हेलो साथीहरू, आज म तपाईहरूलाई क्लास 12मा रहेको क्लास 12को कम्पलसरी इङ्ग्लिसको एउटा अत्यन्तै एकदमै इन्ट्रेस्टिङ च्याप्टर डिभोटेड सनको बारेमा केही भन्न गइरहेको छु। यो डिभोटेड सनको समरी तपाईहरूलाई म एकदमै सरल नेपालीमा व्यक्त गर्न गइरहेको छु। यसमा डिभोटेड सन्समा सबैभन्दा पहिला राइटर्सको बारेमा तपाईँले केही कुरो बुझ्नुपर्ने हुन्छ। यो कथालाई लेख्ने इन्डिया देशको सुप्रसिद्ध लेखिका अनिता देसाईले यो कथा लेखेकी हुन्। अनिता देसाईको बारेमा संक्षिप्त परिचय म तपाईँहरूलाई दिन चाहन्छु। अनिता देसाई मुख्यतः उनी के हुन्? नोभलिस्ट हुन्, उनी उपन्यासकार हुन्। त्यसपछि उनी के हुन्? सर्ट स्टोरी राइटर पनि हुन्। अनिता देसाई इन्डियाको प्रतिष्ठित युनिभर्सिटीमा पढाउने एक इङ्ग्लिस प्रोफेसर्स पनि हुन्। यो त लेखिकाको सामान्य परिचय भयो। यो कथालाई बुझ्नुभन्दा पहिला यो कथामा रहेका क्यारेक्टर्सहरूको बारेमा तपाईँहरूले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यो कथामा क्यारेक्टरहरू मिस्टर वर्मा र मिसेस वर्मा, उनीहरू वाइफ एन्ड हस्बेन्ड हुन्छन्, अर्थात् उनीहरू श्रीमान र श्रीमती हुन्छन्। मिस्टर वर्मा र मिसेस वर्माको एउटा अत्यन्त आज्ञाकारी, ट्यालेन्टेड, जिनियस छोरा हुन्छ। छोराको नाम चाहिँ राकेश हुन्छ। राकेश एकदमै पेन्सटेकिङ, हार्डवर्किङ, इन्डस्ट्रियस। यो अङ्ग्रेजीमा तिनवटा शब्द भने पेन्सटेकिङ, इन्डस्ट्रियस, हार्डवर्किङ, यसको अर्थ मेहनती भन्ने नै हुन्छ। ऊ एकदमै मेहनती विद्यार्थी हुन्छ। अनि उसले के गर्छ भने नेपाल इन्डिया नै टप गर्छ पढाइमा। इन्डिया नै टप गरिसकेपछि उसले पढ्नको लागि के गर्छ भने स्कलरसिप उसले के गर्दछ? प्राप्त गर्दछ। अनि यसमा अरू पनि क्यारेक्टर्सहरू हुन्छन्। राकेशको श्रीमती, उनको नाम बिना हुन्छ। राकेश एउटा प्रोटागोनिस्ट क्यारेक्टर हो, उनकी श्रीमती बिना हुन्छन्। अब यो कथा कसरी सुरु बढ्छ भन्दाखेरि बिहानै के हुन्छ भन्दाखेरि एकजना न्युज पेपर बेच्ने मान्छे साइकलमा न्युज पेपर घर घरमै फ्याल्दै विभिन्न घरमा भ्रमण गरिरहेको हुन्छ। त्यस्तै बेलामा एउटा न्युज पेपर सेलरले फुत्त न्युज पेपर राकेशको घरमा लगेर फ्यालिदिन्छ। अनि राकेशको घरमा न्युज पेपर फ्यालिसकेपछि त्यसै बेलामा एकछिनपछि राकेश आउँछ र न्युज पेपरको हेडलाइन पढ्छ। अनि राकेशले के कुरो थाहा पाउँछ भने ओहो, मैले त डिस्ट्रिक्ट मात्रै टप गरेको होइन, मैले त पुरै इन्डियै टप गरेको छु भनेर ऊ एकदमै हर्षित हुन्छ। राकेश भन्ने विद्यार्थी जो एकदमै मेहनती विद्यार्थी हुन्छ, गाउँको परिवेशबाट आएको विद्यार्थीले इन्डियै टप गर्छ। अनि यति कुरो थाहा पाइसकेपछि ऊ अत्यन्त खुसीले गदगद गदगद हुन्छ। उसले आफ्नो खुसीलाई सम्हाल्नै सक्दैन। अनि त्यसपछि के गर्छ भने आफ्नो यो महान सफलता सुनाउनको लागि उसलाई एकदमै हतार हुन्छ। त्यसपछि कुदेर आफ्नो बुवा भएको ठाउँमा जान्छ र आफ्नो बुबाको खुट्टामा ढोगेर के भन्छ भने, ए बुबा, तपाईँले एउटा नयाँ समाचार थाहा पाउनु भएको छ, एकदमै खुसी समाचार तपाईँले थाहा पाउनु भएको छ। के भन्दा भन्दाखेरि मेरो रिजल्ट आयो, भर्खरै न्युज पेपरमा यो रिजल्ट एनाउन्स भएको छ, मैले के गरेँ तपाईँलाई थाहा छ? थाहा छैन भन् त भन्दाखेरि मैले कन्ट्री नै टप गरेँ है, मैले अरू सबै विद्यार्थीहरूलाई उछिनेर म प्रथम भएँ भनेर आफ्नो खुसीको समाचार आफ्नो बुबालाई सुनाउँदछ। अनि यति गरिसकेपछि उसको बुबा अत्यन्तै हर्षित हुन्छ, उसको कुनै खुसीको सीमै रहँदैन। अनि उसको बुबाले के गर्छ भने ओहो, यस्तो खुसीको समाचार हाम्रो परिवारले सुन्न पाएको छ, अब म आफ्नो नातेदारलाई, छिमेकीहरूलाई बोलाएर ट्रिट दिन्छु, भोज भतेरको व्यवस्था गर्छु भनेर मिस्टर वर्माले आफ्नो छिमेकीहरूलाई सुनाउँछ। सुन्नुहोस् त, मेरो छोराले एकदमै कन्ट्री नै टप गरेको छ, हामी धेरै खुसी छौँ, म एउटा मेजेस्टिक पार्टीको आयोजना गर्दैछु, शानदार पार्टीको आयोजना गर्दछु, तपाईँहरू आउनुपर्छ भनेर छिमेकीहरूलाई उसले के गर्दछ? निमन्त्रण गर्दछ। त्यसपछि उसका छिमेकीहरू उसको घरमा आउँछन्। सबै छिमेकीहरू आएर उसलाई के भन्छन् भने मुबारक हो, मुबारक हो, तिमीहरूलाई बधाई छ, तपाईँहरूलाई बधाई छ भनेर राकेशलाई पनि बधाई दिन्छन् र उसका आमा बुवालाई पनि बधाई दिन्छन्। त्यसपछि मिसेस वर्मा पनि अत्यन्त खुसी हुन्छन्। मिसेस वर्मा किन खुसी हुन्छन् भने मैले मेरो छोरालाई पढाउनको लागि अन्य बाहिरका काम नगरेर घरकै मात्रै काममा सीमित रहेर छोरालाई खाना खुवाउने, लुगा धोइदिने, सबै काम छोराकै सेवामा मैले यति लामो समय बिताएँ, छोराले राम्रोसँग पढ्यो र कलेजै टप गरियो भनेर अनि उनी धेरै खुसी हुन्छन्। अनि मिस्टर वर्माले पनि के भन्छ भने, म आफू अनएजुकेटेड भए पनि, म आफू अशिक्षित भएर पनि मैले आफ्नो छोरालाई शिक्षित मान्छे बनाउन सफल भएँ भनेर मिस्टर वर्मा पनि खुसीले गदगद गदगद हुन्छ। अनि उसले के भन्छ भने, मैले यो किरासन डिपोटमा 40 वर्षदेखि काम गर्दै आइरहेको छु। यो 40 वर्षको मेहनत, 40 वर्षसम्म काम गरेर कमाएको पैसा मैले सबै छोरामा लगानी गरेको छु। आज मेरो छोरोले कलेज टप गरिदियो भनेर एकदमै खुसी हुन्छ। अनि त्यसपछि उसकी आमाले पनि के भन्छन् भने, मैले घरायसी कामहरू गरेँ। यसलाई इङ्ग्लिसमा हाउस होल्ड चोर्स भन्छ कि, CHORES। चोर्सको अर्थ हुन्छ घरायसी कामहरू। घरायसी कामहरू गरेर मैले आफ्नो छोरालाई के गरेँ भन्दाखेरि पढाएँ। आज मैले यो राम्रो परिणाम देख्नु परेको छ। म अत्यन्त खुसी व्यक्त गरिसकेपछि अब कथा कसरी अगाडि बढ्छ भन्दाखेरि अब ऊ झन् झन् उत्साहित हुन्छ। राकेश भन्ने विद्यार्थी झन् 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 उत्साहित हुन्छ। अनि त्यसपछि केही समयपछि उसले अमेरिकाको टप युनिभर्सिटीमा पढ्नको लागि उसले एउटा अवसर प्राप्त गर्दछ। अनि ऊ अमेरिकाको टप युनिभर्सिटीमा गइसकेपछि उसले एमडीको तयारी गर्छ। अनि एमडीको तयारी गरिरहेको बेलामा उसले एउटा एमडीमा जुन थेसिस लेख्नुपर्ने हुन्छ, उसले थेसिस लेख्दछ। ऊ थेसिस लेखे बापत उसले फेरि पनि त्यहाँ पनि उसले के पाउँछ? स्कलरसिप, छात्रवृत्ति पाउँछ। अनि त्यहाँ एमडी पास गरिसकेपछि राकेश अमेरिकाको पनि एउटा सम्मानित डक्टर हुन्छ। अनि त्यहाँको एउटा सुविधा सम्पन्न अस्पतालले उसलाई जागिर दिन्छ। अनि त्यो अस्पतालमा केही समय ऊ जागिर पनि गर्छ। र त्यस बेलामा उसको आमा बुवालाई के लागिरहेको थियो भने, मेरो छोरा एकदमै के भएको छ, सफल भएको छ। मेरो छोरा एकदमै सफल भएको छ। अब सफल भइसकेपछि अब मेरो छोराले चाहिँ इन्डियामै गएर, अमेरिकामै गएर उसले अब खैरिनीसँग बिहे गर्ने पो हो कि विदेशी नागरिकसँग बिहे गर्ने पो हो कि भनेर आमा बुवालाई एकदमै चिन्ता लाग्छ। तर राकेशले त्यस्तो गर्दैन। राकेशले के गर्छ भने, केही अमेरिकामा केही वर्ष बसिसकेपछि ऊ अनि साथीहरू, के हुन्छ भन्दाखेरि त्यो राकेश भन्ने एउटा जेहनदार विद्यार्थी जो मेडिकल्ली डक्टर भइसकेको हुन्छ, अनि अमेरिकामा केही वर्ष बसिसकेपछि, त्यहाँको डिग्री लिइसकेपछि राकेश आफ्नो देश इन्डिया फर्किन्छ। अनि इन्डिया फर्किसकेपछि उसले के गर्छ भन्दाखेरि आफू जस्तै धेरै पढेकी केटीसँग ऊ बिहे गर्न चाहँदैन। उसले गाउँकी नपढेकी केटीसँग बिहे गर्छ। अनि त्यो राकेशकी श्रीमती एकदमै सासू ससुरालाई धेरै माया गर्ने बुहारी हुन्छन्। अनि त्यसपछि राकेशले आफ्नो जीविकाको लागि के गर्छ भने उसले क्लिनिक खोल्छ है। क्लिनिक खोलिसकेपछि राकेशले अलिअलि गर्दै गर्दै लोकप्रियता कमाउँदै जान्छ। समय बित्दै जाँदाखेरि राकेश त्यो एरियाको एकदम राम्रो डक्टर मात्रै नभएर त्यो एरियाको एकदम सबभन्दा धनी मान्छे पनि साबित हुन्छ। अनि कथा कसरी अगाडि बढ्छ भने राकेश त्यसपछि धेरै सफल भइसकेपछि उसलाई समय म्यानेज गर्न एकदमै गाह्रो हुन्छ। उसको एकदमै हेक्टिक सेड्युल हुन्छ। हेक्टिक सेड्युल भए तापनि राकेशले के गरेको हुन्छ भने आफ्नो आमा बुवालाई माया गर्ने काममा अलिकति पनि कमी गरेको हुँदैन। आफ्नो आमा बुवाको लागि उसले टाइम म्यानेज गर्छ, छोरालाई पनि समय दिन्छ, छोरीलाई पनि समय दिन्छ। अनि राकेश त्यो गाउँकै सबभन्दा बेस्ट डक्टर र बेस्ट सनको रूपमा परिणत हुन्छ। अनि त्यसपछि कथा कसरी अगाडि बढ्छ भन्दाखेरि समय बित्दै जाँदाखेरि राकेशकी आमा बिरामी पर्छिन्। राकेशकी आमा बिरामी परिसकेपछि राकेशकी आमाको अचानक मृत्यु हुन्छ। अनि राकेशको आमाको अचानक मृत्यु भइसकेपछि राकेशलाई पनि त्यसको पिर त पर्छै पर्छ, उसको बुवालाई त्योभन्दा पनि धेरै पिर पर्छ। आफ्नो श्रीमतीको मृत्यु भइसकेपछि राकेशको बुवाले आफूलाई लोनली फिल गर्छ, एक्लोपनको फिल गर्छ। त्यसपछि उसको स्वास्थ्य झन् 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 बिग्रिँदै जान्छ। अनि त्यसपछि राकेशले आफ्नो बुवालाई कसरी सेवा गर्छ भने, बुवा, आमा त जानुभयो, तपाईँको लागि म छु भनेर आफ्नो बुवालाई उसले सान्त्वना दिन्छ। अनि राकेशलाई के थाहा हुन्छ भने उसको बुवालाई डायबिटिज भइसकेको हुन्छ। उसको बुवालाई के भन्छ भने, बुवा, तपाईँले चाहिँ जलेबीहरू नखानुहोस्, चिनी धेरै नखानुहोस्, हलुवा नखानुहोस्, चक्लेटहरू नखानुहोस् भनेर आफ्नो बुवालाई यस्तो कुरा नखानु भनेर उसले स्विट्स आइटमहरू उसले के गर्छ, उसले प्रोहिबिट गर्छ, नखानु भनेर भन्दछ।
अनि आफ्नो बुवाको रोग चाँडै निको होस् भनेर उसले चाहिँ टोनिक्सहरू, मेडिसिन्सहरू मिस्टर वर्मालाई प्रदान गर्दछ। मिस्टर वर्मा के हुन्छ? डायबिटिजको पेसेन्ट हुन्छ। त्यसपछि बिस्तारै बिस्तारै मिस्टर वर्मालाई के फिल हुन्छ भने, ओहो, मेरो छोरा त कस्तो खालको मान्छे हो, सबैले यसलाई आज्ञाकारी भन्छन्, अनि मेरो छोराले चाहिँ मलाई चाहिँ मिठाई पनि खान दिँदैन, जलेबी पनि खान दिँदैन, कस्तो खालको छोरा हो, मेरो खानामै यसले प्रतिबन्ध लागेको छ भनेर छोरोप्रति ऊ रिसाउन थाल्छ। तर मिस्टर राकेशलाई के थाहा हुन्छ भने बुवा डायबिटिसको बिरामी भएको कारणले गर्दाखेरि स्विट आइटम्सहरू मैले नदिएको भन्ने कुरो थाहा हुन्छ। छोरोले राम्रै गरे तापनि बाउले चाहिँ नराम्रो गरेको देख्छ। अनि यो कथाको सन्देश के भने जब मान्छे बुढो हुँदै जान्छ नि, मान्छेले बच्चा जस्तो व्यवहार गर्छ। यो कथाको सन्देश हो। अनि मिस्टर वर्माले पनि त्यही गर्दछ। अनि मिस्टर वर्माको एउटा साथी हुन्छ। मिस्टर वर्माको साथीको नाम के हुन्छ? भाटिया भन्ने हुन्छ। उसको बचपनदेखिको साथी। बचपनदेखिको साथीलाई के भन्छ भने, हेलो मिस्टर वर्मा, सबै गाउँलेहरूले मेरो छोरालाई कस्तो राम्रो छोरा भनेर भन्छन्, मेरो छोराले त मलाई खानै दिँदैन, मिठाई खान दिँदैन, जलेबी खान दिँदैन भनेर बाउले कम्प्लेन गर्छ। अनि त्यसपछि मिस्टर वर्माले के गर्छ भने उसको एउटा नाति हुन्छ। नातिलाई के भन्छ, ए नाति यता आइज त, मलाई जलेबी खान मन लागेको छ, तेरो बाउले मलाई जलेबी नै खान दिँदैन, तँलाई म अलिकति पैसा दिन्छु, त यो अलिकति पैसाले त मिठाई पनि खा, मलाई पनि जलेबी पनि किन, तेरो बाउलाई नआउनु भनेर हजुरबाउले नातिलाई घुस दिन्छ, पैसा दिन्छ। नातिले जलेबी किनेर ल्याइदिन्छ। अनि त्यसपछि मिस्टर वर्माको स्वास्थ्य बिग्रिँदै बिग्रिँदै जान्छ। अनि स्वास्थ्य बिग्रिसकेपछि त्यसपछि राकेशले के भन्छ भने, बुवा तपाईँले जलेबी खानु हुँदैन, यस्तो किन गर्नुभएको, मेरो छोरालाई किन तपाईँले पैसा दिएर फकाउनु भएको, उसलाई किन घुस दिनुभएको भनेर मेरो छोरालाई पनि तपाईँले बिगार्नु भयो भनेर बाउलाई उसले राम्रै तरिकाले सम्झाउँछ। अनि त्यसपछि मिस्टर वर्माले के भन्छ भने, यस्तो औषधि खाएर मलाई लामो समयसम्म बाँच्नु छैन, म मर्न चाहन्छु, म भगवान्ले मलाई बोलाइरहेको छ, God is calling me, let me go, भगवान्ले मलाई बोलाइरहेको छ, मलाई जान दिनुहोस् भनेर के भन्छ भने उसले भन्दछ। अनि त्यसपछि अब यो कथाको सन्देश के छ भने, अब छोराछोरीले पनि आमा बुवाप्रतिको उत्तरदायित्व पुरा गर्नुपर्छ। आमा बाबुको जिम्मेदारी पनि छोराछोरीप्रति हुन्छ। अनि आमा बाउले छोराछोरीप्रति सेक्रिफाइस गरेको हुन्छ, त्यो छोराछोरीले बिर्सनु हुँदैन। अनि यो कथाको मूल सन्देश के भने आमा बाबु र छोराछोरी बिच जुन यो उत्तरदायित्व, जुन रिस्पोन्सिबिलिटी हुन्छ एक अर्काप्रति, त्यो चाहिँ सबैले पुरा गर्नुपर्छ भन्ने सन्देश यस पाठमा रहेको छ। अब अन्तमा के भन्न चाहन्छु भने यो कथाको अर्को सन्देश पनि के छ भने जब बुढेसकाल आउँदै जान्छ हामीले मेन्टल्ली के कुरामा तयार हुनुपर्छ भन्दाखेरि बुढेसकालको साथसाथैमा एक्लोपन पनि आउँछ, बुढेसकाल बढ्दै गएपछि शरीरमा अशक्तपन पनि आउँदै जान्छ। यी सबै कुराहरूलाई हामीले एक्सेप्ट गर्न सक्नुपर्छ भन्ने सन्देश यो पाठमा रहेको छ। So bye bye, see you in next video.